रायमाझी कुल देवता केन्द्रीय समितिको २५औं साधारण सभा तथा सम्मान कार्यक्रम शनिबार काठमाडौँको बालाजु स्थित डुम्रेपानीमा सम्पन्न भएको छ। समितिले आयोजना गरेको वार्षिक उत्सवमा संस्थाको सांगठनिक र आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको थियो। कार्यक्रममा रायमाझी समुदायका विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। सो अवसरमा संस्थाले विगत एक वर्षको गतिविधिको मूल्याङ्कन गर्दै आगामी वर्षका योजना सार्वजनिक गरेको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक, समितिबाट उत्कृष्ट योगदान दिने व्यक्ति, विद्यार्थी छात्रवृत्ति प्राप्त गर्नेहरू र आजीवन सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। साथै सामाजिक उत्तरदायित्वका रूपमा रक्तदान कार्यक्रमको समेत आयोजना गरिएको थियो। रायमाझी समुदायले नेपालको एकीकरणदेखि अहिलेसम्म पुर्याएको योगदानको स्मरण गर्दै पुर्खाहरूले देखाएको वीरता र बलिदानको विषयमा पनि विशेष रूपमा चर्चा गरिएको थियो। यसै क्रममा समितिले देशभरका रायमाझीहरूलाई एक ठाउँमा ल्याउन र एकीकृत संरचना बनाउनका लागि आगामी दिनमा सबै जिल्लामा शाखा विस्तार गर्ने योजना सार्वजनिक गरेको छ। संस्थाले धार्मिक, शैक्षिक, स्वास्थ्य, सामाजिक तथा पूर्वाधार निर्माणका क्षेत्रमा गरेको कामबारे समेत विस्तृत जानकारी दिएको थियो। सहभागीहरूले आगामी दिनमा संस्थालाई सामाजिक र आर्थिक रूपमा अझ सबल र प्रभावकारी बनाउने रणनीतिबारे छलफल गरेका थिए। कार्यक्रमले रायमाझी समुदायबीच एकता, पहिचान र सामाजिक दायित्वप्रति चेतना बढाउने अवसर दिएको छ। समितिले भविष्यमा यो संस्था देशभरका रायमाझीहरूलाई एक साझा मञ्चमा ल्याई सामूहिक विकास र सामाजिक उत्थानका अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लक्ष्य राखेको छ।